नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। तराई मधेसमा वर्षौंदेखि जरा गाडेको मिटर ब्याजको समस्यालाई समाधान गर्ने उद्देश्यले सरकार र पीडित बीच भएको 9 बुँदे सहमति सकारात्मक सुरुवात हो। मिटर ब्याजले आर्थिक अपराध घोषणा गर्ने, फर्जी तमसुक र बाध्यकारी चेक खारेज गर्ने, पीडितको सम्पत्ति फिर्ता गराउने, विशेष कानून र न्यायाधिकरण गठन गर्ने प्रतिबद्धताले पीडितमा आशा जगाएको छ। आन्दोलन स्थगित हुनुले पनि पीडितहरू संवादबाट समाधान खोज्न सकारात्मक देखिएको संकेत हो। तर नेपालमा यस्ता धेरै सहमतिहरू कार्यान्वयनको अभावमा कागजमै सीमित भएका उदाहरण छन्। त्यसैले यो सम्झौताको सफलता यसको घोषणामा होइन, कार्यान्वयनमा देखिनेछ। कानुन निर्माण, दोषीमाथि निष्पक्ष कारबाही, पीडितलाई क्षतिपूर्ति तथा सम्पत्ति फिर्ता र स्थानीय तहदेखि केन्द्रसम्म प्रभावकारी संयन्त्र स्थापना समयमै हुन सके मात्र यसको अर्थ रहनेछ। मिटर ब्याज आर्थिक शोषणमा मात्रै सीमित छैन, यसले सामाजिक अन्याय गर्दै राज्यको कमजोर उपस्थितिलाई समेत गिज्याइरहेको छ। विशेष गरी तराई मधेसका विपन्न समुदाय यसबाट सबैभन्दा बढी प्रभावित भएका छन्। त्यसैले राहत प्याकेजसँगै सुलभ ब्याङ्किङ पहुँच, वित्तीय साक्षरता र वैकल्पिक ऋण व्यवस्थापनलाई पनि समान प्राथमिकता दिन आवश्यक छ। हुन त यो सम्झौताले आशा त जगाएको छ। गृहमन्त्री आफै पीडित सामु पुगेर वार्ताका लागि बनाएको माहौल पनि प्रशंसनीय नै छ। तर अब यो आशालाई विश्वासमा बदल्ने जिम्मेवारी पनि सरकारकै काँधमा छ। पीडितसँग गरिएका प्रतिबद्धता व्यवहारमा रूपान्तरण भएन भने यो पनि अघिल्ला सरकारका अधुरा बाचा जस्तै अर्को असफल सम्झौता बन्नेछ। अब न्यूज 8 का हेडलाइन्स। राजदरबार हत्या प्रकरण उछालिएपछि राजनीतिक हलचल। प्रधानमन्त्री बालेन्द्र र राजेन्द्र लिङ्गदेनको भेट अर्थपूर्ण। ओलीको अभिव्यक्तिले बढायो चासो।
अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ भने राजा हुनु हो।
बागमतीमा मन्त्रालय घटाउने भन्दै 14बाट 8मा सीमित पारिए पनि मन्त्रीको संख्या भने यथावत। सत्ता जोगाउन खोज्दा प्रश्नै प्रश्न, संविधान स्मरण गराउँदै मुख्यमन्त्री।
संविधानले यसमा चाहिँ 110लाई 20%सम्म बनाउन मिल्ने भन्दा 22 जनासम्म बनाउन मिल्ने व्यवस्था रहेको।
जगडिँदै सुकुम्बासी समस्या, जग्गा बाँड्न नसकिने काठमाडौँ महानगरको जिकिरले नयाँ मोड सृजना। समस्या समाधानका लागि संसदीय समितिको सरकारलाई निर्देशन।
के कति काम कारवाही भइरहेको छ सोको विस्तृत लिखित विवरण 7 दिनभित्र समितिलाई उपलब्ध गराउन।
सुबक्षिया प्रहरीले बजगाई टी स्टेटको जग्गा विपन्न सर्वसाधारणलाई किस्ताबन्दीमा बेचे पनि दिएन लाल पूर्जा। अन्तिम किस्ता नै बुझ्न नमान्दा पीडित तनावमा, समस्या बल्झिँदै।
3 किस्ता तिरिसकेको छु। एक किस्ता, अब एक किस्ता तिर्दाखेरि चाहिँ पास गरिदिन्छौँ भनेको थियो, अहिलेसम्म गरिदिएको छैन।
र आधुनिक फुटबलका महान खेलाडी मेस्सी खेल जीवनको निर्णायक मोडमा। यामलसँगको संयोगदेखि प्रतिस्पर्धाले रौनकता थपियो। कीर्तिमान रच्ने स्पेनको दाउमा अर्जेन्टिना प्रतिस्पर्धी। हामी निरन्तर न्युजमा छौँ। दरबार हत्या प्रकरणको मुख्य योजनाकार को हो? कसले गरायो राजा वीरेन्द्र शाहको वंश विनाश? प्रश्नहरू उत्तरित पनि छन्, अनुत्तरित पनि। तर बेला बेलामा चर्चामा आइरहने यो प्रकरणले राजनीतिक खपतको विषय मात्र नभई राष्ट्रिय सुरक्षा र नेपाली सेनाको भूमिकामाथि प्रश्न गरिदिन्छ। तर यसरी भएको हत्याको रहस्य सुल्झिन नसके पनि यो घटनाको रहस्य र आरोप प्रत्यारोप भने रोकिन कठिन नै हुनेछ। एक रिपोर्ट।
2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जाल झेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाएको थियो।
आफ्ना आत्मीय अग्रजहरूलाई गुमाएको पीडादायक अवस्थामा नेपालको राज्यभार ग्रहण गरेर पुग नपुग 7 वर्ष राष्ट्र प्रमुख हैसियतमा मैले आफ्नो दायित्व निर्वाह गरे।
तत्कालीन अप्ठ्यारो परिस्थितिमा पनि देशको थप बर्बादी नहोस् र हाम्रा प्रजातन्त्रका मान्यता राखेर नै मैले काम गरेको हुँ। जेठ 19, 2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन मन नपराउने अवस्थालाई राजनीतिक जालझेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाइएको थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए। सत्य सधैँ सत्य हुन्छ, असत्यको विजय कहिले हुँदैन। हाम्रो माझ प्रत्यक्षदर्शीहरू हुँदाहुँदै अज्ञानता र छलले अझ पनि हामी बहकिरहेका छौँ। यो अन्यायपूर्ण मात्र होइन, दुर्भाग्यपूर्ण पनि हो। पूर्व राजा ज्ञानेन्द्र शाहले वीरगञ्जमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै 2080 माघ 13 गते शनिबार भनेको अंश हो यो। पूर्व राजा शाह वीरेन्द्रको वंशनाशमा आफ्नो संलग्नता बारेमा प्रश्नमा सचेत छन् र उनले यसलाई अस्वीकार गर्दै प्रष्ट भाषामा प्रतिवाद गर्ने गरी बोलिसकेका छन्। तर यो अभिव्यक्ति सत्य हो, प्रश्न जीवितै छ। यही कारण पनि प्रश्नहरू सार्वजनिक रूपमै आउने गर्छन्। अझ एमाले अध्यक्ष केपी ओलीले त दरबार हत्या प्रकरण दिपेन्द्रबाट नभएको प्रष्ट भाषामा बोलेका छन्।
58 सालमा ज्ञानेन्द्र शाहका हातमा शासन पुग्दा हामी सबैलाई थुनेर प्रेस, अहिले प्रेसवालाहरू के भन्दैछन् कोनि म बुझ्दिनँ। त्यति बेला त समाचार भन्नेको पछाडि आर्मी उभिएर समाचार भन्या होइन, साँचो लाउन गएको होइन, प्रेसमा समाचार बन्द गरिया होइन, टेलिफोनको लाइन काटेर भएन, तार काटेको थियो। तार कस्तो मूर्ख होला, लाइन काटेपछि त सिद्धियो नि त, तार काटेर कहाँ बोकेर गएको? त्यो तार अहिलेसम्म फिर्ता गरेको छैन ज्ञानेन्द्र शाहले।
ओलीले यो अभिव्यक्ति त्यति बेला नै दिए जति बेला संविधान संशोधनको बहस पेचिलो बनिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भेटे। बालेन्द्रले प्रधानमन्त्री बनेदेखि विपक्षी दलको शीर्ष नेतालाई भेट्ने क्रममा पहिलो भेट नै लिङ्गदेनसँग किन गरे? के बालेन्द्रले राज संस्थाको पक्षको जनमत बुझ्न खोजेका हुन् वा कारण अन्य केही नै छ? बिस्तारै खुल्दै जाला। तर लिङ्गदेनले आफूले प्रधानमन्त्री बालेन्द्र शाहसँग गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता फाल्ने गरी संविधान संशोधन गर्ने भए राप्रपा तयार छ भनेको र बालेन्द्र मुस्काएको भनेका छन्। यता संविधान संशोधनका लागि बनेको कार्यदलले बहसपत्रका लागि आवश्यक कुरा समेत बुझाइसकेको छ। यस्तो बेलाको भेटलाई अर्थपूर्ण ठानिएको छ। ओलीका अनेक अभिव्यक्ति। एमाले अध्यक्ष केपी ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नक्कली राजा समेत भनेका थिए। उनले ज्ञानेन्द्रमा राजा हुने गुण नभएकोदेखि चुनावको निम्तो समेत दिने गरेका थिए। अब हेरौं ओलीले कसरी ज्ञानेन्द्र विरुद्ध यसअघि पनि अभिव्यक्ति दिएका रहेछन्।
19 गते दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड हुने बित्तिकै विश्वव्यापी रूपमा एउटा फैलियो, फलाना फलानाको लभ थियो, त्यो लभमा यस्तो परेको थियो, एउटा यस्तो रेडिमेड स्टोरी। र राजतन्त्रको बारेमा मैले केही खास भन्नु छैन। यो एउटा सडेगलेको पुरानो जन्मसिद्ध श्रेष्ठताको कुनै आधार नभएको यो पाखण्डी सिद्धान्त हो। यसलाई कुनै सचेत मान्छेले स्वीकार्नै सक्दैन। उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ भने राजा हुनु हो, यता पनि कुर्सीमा बस्नुभएको छ भने राजा हुनु हो। कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्।
चाहिने नचाहिने कुरा गरेर छैन। अब कोही ज्योतिषी अब यसो पल्टायो भने हुन्छ हुन्छ भन्यो, अनि अर्को निस्किन्छ, अर्को पातो पल्टाउँछ, हजुरबाबु भएन भने नाति त पक्कै भन्छ फेरि, त्यसो भए हिँड भाइ हो सडकमा भन्छ अर्काले।
ओलीका यी श्रृङ्खलाबद्ध अभिव्यक्ति विभिन्न समयमा आएका हुन्। प्रसङ्ग नै नभएका बेला समेत ओलीले यस्ता अभिव्यक्ति दिने गरेको देखिन्छ। यता राप्रपाको सक्रियताका बीच सरकारले अघि बढाउने भनिरहेको संविधान संशोधनको एजेन्डाले पनि बहसमा नयाँपन दिन संकेत भने गरेको छ। सरकारको नजर। सरकार संविधान संशोधनको संघारमा पुगेको छ। आफ्नो तर्फको तयारीलाई अन्तिम चरणतर्फ पुर्याएको सरकारले अनि राजनीतिक दलहरूसँगको सहकार्य र साथ पनि लिनुपर्ने हुन्छ। यता गृहमन्त्री तथा प्रधानमन्त्री बालेन्द्र शाहका निकट भनिएका सुदन गुरुङले दोस्रो पटक गृहमन्त्रीको पद सम्हाल्दा दरबार हत्या प्रकरणको अनुसन्धान गर्ने भन्ने अभिव्यक्तिले पनि अर्थ राख्छ। बालेन्द्र शाह नेतृत्वको सरकारले संविधान, संघीयता, गणतन्त्र र आधारभूत कुरामा सम्झौता नगर्ने दावी दोहोर्याउँदै आएको छ। तर यो कुरा प्रधानमन्त्रीको सार्वजनिक सम्बोधन वा अन्य च्यानलबाट भने आएको देखिन्न। यस्तोमा रासोपाले कस्तो विषयको स्वामित्व लिन्छ भन्ने प्रश्न पनि जीवितै देखिन्छ। ध्यान मोड्न राजनीतिक चालबाजी। आजसम्म नसुल्झिएको दरबार हत्या प्रकरण राजनीतिक रूपमा ध्यान भड्काउन समेत प्रयोग गरिने विषय बन्न पुगेको छ। कतिपयले यस्ता विषय बहसमा ल्याएर आफ्ना काम फत्ते पनि गरिरहेको देखिन्छन्। तर बालेन्द्र शाह नेतृत्वको सरकार बनेदेखि पूर्व राजा ज्ञानेन्द्र शाहले पनि मौनता साधेका छन्। उनले शुभकामना सन्देशमा समेत व्यक्त गर्ने गरेको आक्रोश पछिल्लो समय देखिन्न कि पूर्व राजाले पनि अबको राजनीतिक माहौलमा आफ्नो स्पेस मौनतापूर्वक खोजिरहेका हुन्, शङ्का गर्ने ठाउँहरू देखिन्छन्। यता राजावादी दल राप्रपाभित्र पनि राजेन्द्र लिङ्गदेनको नेतृत्वमा अघि जान नसकिने आवाज बलियो बनिरहेको छ। यस्तोमा लिङ्गदेनले आफ्नो स्पेस बलियो बनाउन बालेन्द्र शाहसँगको भेटलाई प्रयोग गरेका हुन् अथवा राजावादी दलमा आएको विभाजन र धवल शमशेर जबरा सहित दुर्गा प्रसाईले खोल्ने भनेको नयाँ दलको शुभसाइतलाई पूर्व राजाको आशीर्वाद नजाओस् भन्ने कामनाका निम्ति दौडधुप अघि बढाएका हुन्। राजनीतिक प्रश्नहरू उठेका छन्, जसमा लिङ्गदेनका पूर्व चुनावी सहयात्री केपी ओलीको साथ सार्वजनिक भएको हो बहस सुरु भएको छ। उहाँ राप्रपाभित्र नेतृत्व सङ्कटमा परेका लिङ्गदेनलाई यसअघि सहकार्यको सिँढीबाट प्रधानमन्त्री बन्न पुगेका केपी ओलीले राजनीतिक गुण तिर्नका निम्ति पासा फालेका हुन्। आशंका जति उब्जिएका छन्, जवाफ पनि त्यति नै पेचिलो बनेको छ। पछिल्लो समय विभिन्न प्रदेशमा सत्ता साझेदार दलबीच असन्तुष्टि बढ्दै जाँदा सरकार फेरबदलको चर्चा झुलिएको छ। तर बागमती प्रदेशमा भने सरकार परिवर्तनको बहस भन्दा पनि प्रशासनिक पुनर्संरचनालाई प्राथमिकता दिँदै मन्त्रालयको संख्या 14बाट घटाएर 8 कायम गरिएको छ। तर मन्त्रालयको संख्या घटाइए पनि मन्त्रीको संख्या यथावत राखियो। यसले बागमती सरकार के चाहन्छ भन्ने विषय नै अन्यलतामा धकेलिएको देखिन्छ। एक रिपोर्ट।
कंग्रेस एमालेको गठबन्धन सरकार लामो नजाने संकेत मिलिरहेको बेला बागमती प्रदेशमा भने नयाँ राजनीतिक घटनाहरू देखिन थालेका छन्। सत्ता समीकरणमा कुनै ठूलो तनाव नदेखिएको बेला मन्त्रालयको संख्या 14बाट घटाएर 8मा सीमित गरियो, तर मन्त्रीहरू भने यथावत राखिए।
बागमती प्रदेशमा 110 को प्रदेश सभा हो र संविधानले यसमा चाहिँ 110लाई 20% सम्म बनाउन मिल्ने भन्दा 22 जनासम्म बनाउन मिल्ने व्यवस्था रहेको। तर त्यो हुँदाहुँदै पनि हामीले हिजैदेखि 14 जना मात्रै भएको, अब त्यसलाई 14लाई घटाएर 8 जना मन्त्री र 8वटा चाहिँ के छ भने कार्यविभाजनमा चाहिँ मन्त्रालय भनेर गरिसकेको। अहिले तत्काललाई केही समय यो ओएनएम चाहिँ कर्मचारीको सबै कुरा टुङ्ग्याउनु पर्ने, सम्बन्धित कर्मचारी मन्त्रालयको पनि काम बाँकी र त्यो मन्त्रीज्यूहरूलाई पनि अहिले चाहिँ उहाँहरूको चाहिँ काम तोकिने काम हुन्छ, तर मन्त्रालय चाहिँ हुन्न, मुख्यमन्त्रीको मातहतमा रहेर काम गर्ने गरी व्यवस्था मिलाएर अहिले मन्त्रालय चाहिँ 8वटै कायम हुन्छ।
मन्त्रालयको संख्या 8 बनाइए पनि मन्त्रीको संख्या 14 नै रहने प्रदेश सरकारले जनाएको छ। नेपाली कंग्रेस नेतृत्वको प्रदेश सरकारमा एमालेको सत्ता साझेदारी छ। मन्त्रालय घटाइए पनि सत्ता समीकरण जोगाउन सबै मन्त्रीलाई सरकारमै राखिएको छ भने मर्ज भएको मन्त्रालयमा सबै मन्त्रीलाई जिम्मेवारी तोकिएको छ। नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम मुख्यमन्त्री इन्द्रबहादुर बानियाको सिफारिसमा प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले मन्त्री परिषदको नयाँ कार्यविभाजन स्वीकृत गरेका हुन्। यस्तै बागमती प्रदेश सरकारले मन्त्रालयको संख्या 14बाट घटाएर 8मा झारेसँगै कर्मचारी र सचिवहरूको व्यवस्थापन प्रक्रिया समेत अघि बढाइएको छ। प्रदेशका प्रमुख सचिव बाबुराम अधिकारीले नयाँ कार्यविभाजन नियमावली अनुसार मन्त्रालय र मातहतका कार्यालयहरूको जिम्मेवारी स्पष्ट भइसकेको र अब कर्मचारीको दरबन्दी टुङ्ग्याउने चरणमा रहेको बताए।
अहिले चाहिँ त्यो साबिकमा भएका जुन मन्त्रालयमा कार्यरत सचिव र मातहतका कर्मचारीहरूले यथावत काम गर्नुहुन्छ। यथावत भनेको जस्तै मर्ज भएको मन्त्रालय, उदाहरणको लागि उद्योग सेक्टरमा काम गरेको कुनै साथीहरू पहिला हुनुहुन्थ्यो भने उद्योग सेक्टरकै उहाँहरूले काम गर्नुहुन्छ। आर्थिक वर्ष अहिले अन्त्य भयो, त्यसको गतावको प्रतिवेदनहरू बनाउने, क्लोजिङका कामहरू गर्ने लगायतका केही जुन साउनमा गर्नुपर्ने काम छ त्यो कामहरू गर्नुहुन्छ। मन्त्रालयको लेटर हेड चाहिँ त्यही नै हुन्छ, तर त्यही मन्त्रालयको एउटा विङको रूपमा उहाँहरूले हिजो जहाँ हाजिर गरिरहनु भएको थियो, जे काम गरिरहनु भएको थियो त्यो कामलाई चाहिँ कन्टिन्यू गरेर प्रतिवेदन लगायतका गत आवाको कम्प्लिट गर्नुपर्ने, आवा सकिएपछि गर्नुपर्ने जुन कामहरू छ नि त्यो कामहरू सक्नुहुन्छ।
प्रदेश सरकारले 14 मन्त्रालयलाई घटाएर 8 कायमै गरेसँगै मुख्यमन्त्री इन्द्रबहादुर बानियासँगै मधुसूदन पौडेल, शिवराज अधिकारी, कञ्चन चन्द्र बादे, डाक्टर दिनेश चन्द्र देवकोटा, प्रभात तामाङ, कृष्णबहादुर तामाङ र बिन्दु श्रेष्ठलाई मन्त्रालयको जिम्मेवारी तोकिएको छ। साथै बिना विभागीय रहेका बिनु रायमाझी पौडेललाई सहकारी, जयराम थापालाई श्रम रोजगार तथा यातायात, सुरेश श्रेष्ठलाई संस्कृति तथा पर्यटन, किरण थापा मगरलाई स्वास्थ्य, उर्मिला नेपाललाई युवा तथा खेलकुद र भरत बहादुर केसीलाई वन तथा वातावरण विषयको जिम्मेवारी दिइएको छ।
तर मन्त्रालयको संख्या कटौती गर्दै मन्त्री संख्या यथावत राख्नुले प्रदेश संरचनामाथि भइरहेको टिप्पणी र आशंका कम होलान्, प्रश्न जीवितै छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
काठमाडौँका सुकुम्बासी बस्ती हटाएको 3 महिना बित्दा पनि सरकारले प्रमाणीकरण र दीर्घकालीन व्यवस्थापन गर्न सकेको छैन। लाल पूर्जा कि आवास भन्ने विषयमा संघ सरकार र काठमाडौँ महानगरबीच मत बाजिँदा विस्थापित सुकुम्बासी अन्यल र समस्यामा परेका छन्। एक रिपोर्ट।
संघ सरकारले स्थानीय सरकार समेतको समन्वयमा गत वैशाखमा काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीमा डोजर चलाएर खाली गरायो। उनीहरूलाई तत्काल होल्डिङ सेन्टरमा राखेर वास्तविक सुकुम्बासीको प्रमाणीकरण गर्दै दीर्घकालीन व्यवस्थापन गर्ने सरकारको प्रतिबद्धता रहेको थियो। तर 3 महिना बित्दा समेत सुकुम्बासीको प्रमाणीकरण तथा आवश्यक व्यवस्थापनको काम सम्पन्न हुन सकेन। बरु होल्डिङ सेन्टरबाट समेत आफै डेरा खोजेर बस्न लगाएपछि यो समस्या झनै गिजोलिन पुगिरहेको छ। यसमाथि सुकुम्बासीको संघ संगठनहरूको आन्दोलन, काठमाडौँ महानगरको फरक मत र संघ सरकारको उदासीनता लगायतका कारण सुकुम्बासी समस्या समाधानमा ढिलाइ भइरहेको छ। संघ सरकारकी भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले यसअघि संसद बैठकमै असार तेस्रो सातादेखि सुकुम्बासीलाई लालपूर्जा वितरण गरिने बताएकी थिइन्। यद्यपि सरकारले बर्दिया र झापा लगायतका काठमाडौँ बाहिरका केही सुकुम्बासीहरूलाई लाल पूर्जा दिए पनि काठमाडौँभित्रका सुकुम्बासीलाई पनि तत्काल दिन सक्ने अवस्था रहेको छैन। काठमाडौँ उपत्यकाभित्रका सुकुम्बासीहरूलाई जग्गाको स्वामित्व लाल पूर्जा दिने कि आवासको सुनिश्चितता दिने भन्नेमा संघ सरकार र स्थानीय सरकारको मत बाझेको देखिन्छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्या समाधानका लागि जग्गाको लाल पूर्जा वितरण गर्नुभन्दा आवासको अधिकार सुनिश्चित गर्नु नै वैज्ञानिक हुने बताएकी छिन्। बिहिबार महानगरपालिका र भूमि समस्या समाधान समितिबीच आयोजित दोस्रो बैठकमा बोल्दै उनले महानगरपालिका लाल पूर्जा दिने पक्षमा नरहेको प्रश्न पाएकी छिन्। सुकुम्बासी समस्या समाधानका लागि भइरहेका प्रयासहरूलाई टुक्रे योजनामा सीमित नगर्न आग्रह गर्दै उनले एउटा स्पष्ट दृष्टिकोण, भिजन र कार्ययोजनासहित अघि बढ्नुपर्नेमा जोड दिएकी छिन्। डंगोलले सुकुम्बासी र अव्यवस्थित बसोबासीको कुरा गर्दा काठमाडौँका रैथाने तर कानुनी पहिचान नभएका सोबासीको मुद्दालाई पनि सँगसँगै लैजानुपर्ने माग अघि सारेकी छिन्। बसाइसरी आएकालाई व्यवस्थापन गर्ने नाममा काठमाडौँको पहिचान बोकेका सोबासीहरूमाथि विभेद गर्न नहुने उनको भनाइ छ।
मालपोत जानुहोस्, यहाँ जानुहोस्, यहाँ जानुहोस् भनेर गभर्मेन्टलाई नै घुमाउने काम फेरि गभर्मेन्टले नै गर्छ। त्यति मात्र होइन, अर्को प्रश्न त्यसपछि के आउँछ भने यहाँको स्ववासीलाई चाहिँ उठीबास लगाउने, अनि अघि भनेको जस्तै माइग्रेसनको यहाँ चाहिँ बसाइसराई गरेको दुई पुस्ता भनेको लागि चाहिँ हामीले अस्योरेन्स गर्ने, अनि यहाँको काठमाडौँको पहिचान बोकेको मान्छेहरूलाई चाहिँ हामीले कहिले सम्बोधन नगर्ने, यो विभेद हामीले गर्न सक्दैनौँ। कम्तीमा यो बोर्डले, यो गभर्मेन्टले, अहिलेको एक्जिस्टिङ गभर्मेन्टले हामी गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि भिजन अनुसारको प्लानिङ स्ट्रक्चर चाहिँ हामी क्लियर भएर जाउँ भन्ने मेरो अनुरोध यहाँहरूलाई।
जग्गाको स्वामित्व हस्तान्तरण गर्ने हालको कानुनी परिपाटी असफल भइसकेको दावी गर्दै डंगोलले राइट टु ह्याबिटेट बसोबासको अधिकार र राइट टु ल्यान्ड ओनरसिप जग्गाको स्वामित्वको अधिकार फरक कुरा भएको बताएकी छिन्। महानगरपालिकाले 20 वर्षअघि लुमान्तीसँगको सहकार्यमा गरेको एकीकृत बसोबासको अभ्यास सफल रहेको स्मरण गराउँदै उनले अब पनि सोही मोडललाई पछाउन संघ सरकारलाई सुझाव दिएकी छिन्। काठमाडौँ महानगरभित्र खेती योग्य वा खाली सरकारी जग्गा नभएको हुनाले जग्गा बाँड्न नसकिने उनको मत रहेको छ। तर संघीय सरकार वा अन्य निकायले जग्गा उपलब्ध गराएमा महानगरपालिका एकीकृत आवास निर्माणमा सघाउन तयार रहेको उनले बताएकी छिन्। यसैबीच प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका सम्बन्धमा समितिले यसअघि दिएका निर्देशनहरूको कार्यान्वयन अवस्थाबारे 7 दिनभित्र जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ। सोमबार समिति सभापति समीक्षा बास्कोटाले सुकुम्बासी तथा अव्यवस्थित बस्तीको भूमि व्यवस्थापनको सम्बन्धमा हालसम्म भएका काम कारबाहीको विस्तृत विवरण पनि माग गरेकी हुन्।
होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको सम्बन्धमा भएको निर्णय र सो बमोजिम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई दिएको निर्देशनात्मक सुझावहरूको कार्यान्वयनको अवस्था के कस्तो छ सोको लिखित जानकारी 7 दिनभित्र समितिलाई उपलब्ध गराउन पत्रचार गर्ने, साथै सुकुम्बासी तथा अव्यवस्थित बस्तीहरूको भूमि व्यवस्थापनका सम्बन्धमा के कति काम कारवाही भइरहेको छ सोको विस्तृत लिखित विवरण 7 दिनभित्र समितिलाई उपलब्ध गराउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय समेत मन्त्रालयलाई समेत पत्रचार गरी माग गर्ने निर्णय गरियो।
भूमि समस्या समाधान समितिका सदस्य सचिव सुशील डंगोलका अनुसार सरकारले अव्यवस्थित बसोबासी र भूमिहीनहरूलाई व्यवस्थित गर्ने भन्दै काठमाडौँ महानगरपालिकाभित्रका 13 वडाका विभिन्न नदी किनारा र सार्वजनिक जग्गामा रहेका बस्ती हटाएको थियो। होल्डिङ सेन्टरमा सारिएका 2608 परिवार पहिचान भएका छन्। उनीहरू वास्तविक सुकुम्बासी भए नभएको प्रमाणीकरण र आवश्यक भूमि वा आवास व्यवस्थापनको काम भने बाँकी नै छ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई विशेष अदालतले साधारण तारिकमा छाड्न आदेश दिएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानको क्रममा थुनामा रहेका पौडेललाई विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले साधारण तारिकमा राख्न आदेश दिएको हो। अदालतले पौडेललाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने सरकार पक्षको मागलाई अस्वीकार गरेको छ। विभागले पौडेलले दीपक भट्ट लगायतलाई सम्पत्ति लुकाउने वातावरण निर्माण गरिदिएको भन्दै मतियारको रूपमा मुद्दा दायर गरेको थियो। पौडेलको हकमा 20 करोड 90 लाख बिगो र अन्य ब्याङ्क मौजदात समेत जफतको माग दावी गरिएको छ। झापाको मेचीनगर स्थित देवज्योति टोलका 42 परिवार 2 दशक अघि किस्ताबन्दीमा खरिद गरेको जग्गाको लाल पूर्जा नपाउँदा समस्यामा परेका छन्। मेचीनगर 2 र 3 को सिमाना स्थित जग्गा हालसम्म नामसारी हुन नसक्दा पीडित परिवारको समस्या झन जटिल बन्दै गएको छ। एक रिपोर्ट।
झापाको मेचीनगर 3 स्थित बजगाई टी स्टेट प्राइभेट लिमिटेडको नाममा रहेको चिया बगान नभएको खाली जग्गा विक्रम सम्वत 2063-64 सालमा शुभा चिया प्राइभेट लिमिटेडले बैना गरी घर घडेरीका लागि स्थानीयलाई किस्ताबन्दी 1 देखि 5 कट्ठासम्म बिक्री प्रक्रिया अघि बढायो। सुकुम्बासी तथा न्यून आय भएका परिवारलाई लक्षित गरी बिक्री गरिएको उक्त जग्गाको अधिकांश किस्ता तिरे पनि अन्तिम किस्ता लिएपछि लाल पूर्जा उपलब्ध गराउने सहमति कार्यान्वयन नभएको पीडितहरूको भनाइ छ। अन्तिम किस्ता पनि तिर्न तयार भएका उनीहरूको संस्थाले रकम नै लिएन। अहिले उनीहरूको न पैसा फिर्ता भएको छ न लाल पूर्जा नै पाएका छन्।
मैले 5 कट्ठा लिएको छु। अब यो बजगाईको जग्गा सबैले किन्दाखेरि मैले पनि 5 कट्ठा किनेँ। अब किस्ता किस्ताले पास गरिदिन्छु भनेर आश लाग्यो, अनि त्यही भएर हामीले त्यसरी नै 5 कट्ठा अब मैले किनेँ। 2 किस्ता तिरिसकेको छु। एक किस्ता तिर्दाखेरि चाहिँ पास गरिदिन्छौँ भनेको थियो, अहिलेसम्म गरिदिएको छैन।
शुभ चियाले हामीले बेचेर बजगाईलाई हैन पैसा दिने नपुगेर हामी यो जग्गा चाहिँ खाली रहेको जग्गा चाहिँ बिक्री गर्दैछौँ। चिया लगाएको जग्गा चिया भइहाल्यो भनेर चिया नलाएको खाली जग्गा चाहिँ हामीले बेचेको हो। अनि हामीले किन्यौँ। अब हामी पनि किन किन्यौँ त, हामीसँग हामी सुकुम्बासी, हाम्रो जग्गा जमिन थिएन। फेरि के भयो त भन्दाखेरि तपाईँहरूलाई किस्ताको रूपले 75% पैसा अहिले बुझाउने, कट्ठाको 15,000को दरले 25% पास गरेको मितिमा 6 महिना पछाडि बुझाउने भनेर भन्दा हामीलाई केही सजिलो पनि भयो।
यस्तै पीडित स्थानीयका अनुसार जग्गा बजगाई टी स्टेट प्राइभेट लिमिटेडको नाममा रहे पनि तत्कालीन शुभ चिया प्राइभेट लिमिटेडका अध्यक्ष हेमराज भारतीले कारोबार अगाडि बढाएका थिए। तर उनले पैसा लिएपछि त्यसलाई कार्यान्वयन गर्न आलटाल गरेको पीडित दुखेसो पोख्छन्। अध्यक्षले अगाडि बढाएको योजना र कार्यलाई कम्पनीका अन्य सदस्यहरूबीच तालमेल नहुँदा अहिले कानुनी प्रक्रिया जटिल बनेको उनीहरूको भनाइ छ। उनीहरूले जग्गा समस्या तत्काल समाधानका लागि सम्बन्धित निकायसँग माग गरेका छन्।
पास अनिवार्य गर्नुपर्ने हुन्छ र त्यहाँ हाम्रो भौतिक संरचनाहरू पनि अब धेरै नै छन्। बोट बिरुवाहरू हामीले लगाएको छौँ होइन। पास गर्नु परिहाले पनि अहिलेको चलन चल्ती अनुसारले फिर्ता गर्नु पर्यो। अब बाँकी रहेको हाम्रो 25% चाहिँ हामीले पहिल्यै भनेको थियौँ, आफू चलन चल्ती अनुसारै हामी दिन्छौँ भनेर भन्दा पनि पास भइरहेको छैन।
जति बेला जग्गाको दाम चाहिँ 15,000 रुपियाँ कट्ठा पर्थ्यो, त्यति बेला त्यही दाममा चाहिँ यहाँको सुकुम्बासी जति मान्छेले चाहिँ खरिद गरेका थिए। त्यो खरिद गरेको 6 महिना भन्नुभयो होला, 6 महिनामा चाहिँ पास गर्ने भनेर त्यो 6 महिनामा चाहिँ भएन। अनि त्यसो गर्दा गर्दै उहाँहरूले सट्टा भर्नाको पनि कुरा गर्नु हुँदै थियो। सट्टा भर्ना दिएर चाहिँ हामी यो पास गराउँछौँ भन्नुभयो, त्यो पनि गर्नुभयो।
यता शुभचिया प्राइभेट लिमिटेडका वर्तमान अध्यक्ष रमेश दाहालले विगतमा कारोबार संस्थागत प्रक्रिया अनुसार नभएकाले समस्या उत्पन्न भएको बताउँछन्। समस्या समाधानका लागि सम्बन्धित सरकारवाला निकायसँग आवश्यक गृह कार्य भइरहेको र पीडितलाई न्याय दिलाउने प्रयास जारी रहेको उनको भनाइ छ।
किसानहरूको उहाँहरूले भन्नु नाजायज पनि भन्न सकिँदैन, किन उहाँहरूले बस्नुभएको छ, एउटा निरीह किसानहरू उहाँहरू पास हुन्छ होला भनेर बस्नुभयो। यस विषयमा हामीले धेरै छलफल पनि गऱ्यौँ। तर अब कानुनी रूपमा सहकारीमा त्यो सम्पत्ति नआइसकेपछि अब सहकारीले पास गर्न नसकेको अवस्था मैले बुझेसम्म त्यही हो। र अब त्यो बैना रकम तत्कालीन अध्यक्षज्यूले मेरो जिम्मामा छ भन्नुभएको छ। त्यसमा उहाँहरूको दाबी र अब परिस्थिति मैले जुन कुरो भनिहालेँ, यसलाई एउटा नगरपालिकाको न्यायिक समिति अथवा नेपालको न्यायिक निकायले एउटा भविष्यमा चाँडो यस विषयमा एउटा किनारा लगाइदिए कि उहाँहरूको पनि भलो हुन्थ्यो होला, संस्थाको पनि।
सुकुम्बासी तथा न्यून आय भएका परिवारले साहुसँग ऋण काटेर किस्ता बापतको रकम समेत दिइसकेको अवस्थामा अन्तिम किस्ता नलिई जग्गाको स्वामित्व समेत प्रदान नगर्दा 42 परिवार समस्यामा छन्। तसर्थ उनीहरूलाई सम्बन्धित सरकारवाला निकायले यथाशीघ्र समस्या समाधान गर्नुपर्ने आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
नयाँ आर्थिक वर्ष 2083-84 शुक्रबारदेखि कार्यान्वयनमा आएको छ। सरकारले व्यक्तिगत आयकरमा राहत, उद्योगलाई कर सहुलियत र शेयरबजार सुधारका नीति लागू गरेको छ। तर शिक्षा, स्वास्थ्य, विद्युत तथा राइड सेयरिङ सेवामा नयाँ शुल्क थपिएकाले सर्वसाधारणको दैनिक खर्च र महँगीको दबाव बढ्ने देखिएको छ। एक रिपोर्ट।
शुक्रबारदेखि नयाँ आर्थिक वर्ष 83-84 औपचारिक रूपमा सुरु भएको छ। नयाँ आर्थिक वर्षको प्रारम्भसँगै सरकारको आम्दानी र खर्चको नयाँ खाता सञ्चालनमा आएको छ भने बजेटका नयाँ व्यवस्थाहरू पनि कार्यान्वयनमा आएको छ। सरकारले यस वर्ष करको दायरा विस्तार गर्ने भन्दा पनि कर प्रणालीलाई सरल बनाउने, स्वदेशी उद्योगलाई संरक्षण गर्ने र आम नागरिकलाई व्यक्तिगत आयकरमा राहत दिने नीति अख्तियार गरेको छ। अर्कोतर्फ केही आधारभूत सेवाहरूमा कर थपिँदा मध्यमवर्गीय र न्यून आय भएका उपभोक्तालाई महँगीको थप भार पर्ने देखिएको छ। सरकारले यस वर्ष मध्यम र उच्च आय भएका करदातालाई राहत दिने गरी व्यक्तिगत आयकरको सीमा र दर दुवैमा परिमार्जन गरेको छ। विगत लामो समयदेखि एकलतर्फ 5 लाख र दम्पतितर्फ 6 लाख रुपैयाँसम्म वार्षिक आय हुनेलाई लाग्दै आएको न्यूनतम 1% करको सीमालाई बढाएर 10 लाख पुर्याइएको छ। साथै उच्च करको दरलाई 39%बाट घटाएर 29%मा झारिएको छ। कति कमाउनेलाई कति कर? 10 लाख रुपैयाँसम्म वार्षिक आय 1%, 10 लाखदेखि 15 लाख रुपैयाँसम्म 10%, 15 लाखदेखि 25 लाख रुपैयाँसम्म 20%, 25 लाखदेखि 40 लाख रुपैयाँसम्म 27%, 40 लाख रुपैयाँभन्दा बढी आय भएमा 29% अधिकतम। सरकारले कतिपय क्षेत्रमा सहुलियत दिए पनि सर्वसाधारणको भान्सा र दैनिक जीवनसँग जोडिएका सेवाहरूमा भने नयाँ शुल्क थपेको छ। विशेष गरी निजी क्षेत्रबाट सञ्चालित शिक्षा र स्वास्थ्य सेवा अब महँगो हुने भएको छ। के के थपिए नयाँ शुल्क र करहरू? शिक्षा समता शुल्क करको दर 3%, असर निजी विद्यालय र कलेजको शुल्क महँगो हुने, अभिभावकलाई अतिरिक्त आर्थिक भार। स्वास्थ्य समता शुल्क करको दर 3%, असर निजी अस्पताल, क्लिनिक र ल्याबको सेवा शुल्कमा वृद्धि, उपचारमा थप महँगो हुने। घरायसी विद्युत भ्याट करको दर 5%, असर 50 युनिटभन्दा बढी खपत गर्ने उपभोक्तालाई महसुल बढ्ने। व्यावसायिक विद्युत भ्याट 13%, उद्योग र व्यावसायिक प्रतिष्ठानको सञ्चालन खर्च बढ्ने। विलासिता शुल्क 2%, 5 तारे वा सोभन्दा माथिका होटल, रिसोर्ट र आयातित मदिरामा। सिप प्रवर्धन शुल्क 0.5%, सुनचाँदीका तयारी गरगहना खरिद गर्दा उपभोक्ताले थप शुल्क बुझाउनु पर्ने। राइड सेयरिङ सेवा 5%, पठाओ एन्ड्राइभ जस्ता एप मार्फत यात्रा गर्दा थप 5% महँगो पर्ने। उद्योग र कृषि क्षेत्रलाई प्रोत्साहन। सरकारले स्वदेशी उद्योगको उत्पादन लागत घटाउन भन्सार र अन्तशुल्क प्रणालीमा व्यापक परिमार्जन गरेको छ। भन्सार दर परिमार्जन। यसअघि 11 तहमा रहेको भन्सार दरलाई घटाएर 7 तहमा सीमित गरिएको छ। साथै 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार महसुल घटाइएको छ। अन्तशुल्क खारेजी र वृद्धि।
उद्योगहरूलाई राहत दिन 360 वस्तुमा अन्तशुल्क पूर्ण रूपमा खारेज गरिएको छ। यद्यपि मदिरा, चुरोट, सुर्तीजन्य पदार्थ, जङ्क फुड, जुस तथा विलासी वस्तुमा भने अन्तशुल्क वृद्धि गरिएको छ। एकीकृत हरित कर, पूर्वाधार विकास कर र सडक मर्मत शुल्क लगायतका शीर्षकहरूलाई समेटेर आजैदेखि एकीकृत हरित कर लागू गरिएको छ। कृषिमा अनुदान, कृषि उत्पादन र व्यवसायीकरणलाई प्रोत्साहन गर्न 2 करोड रुपैयाँसम्म लगानी गर्ने किसानलाई 40% प्रोत्साहन अनुदान उपलब्ध गराइनेछ। शेयर बजार र ब्याङ्किङ क्षेत्रमा नयाँ तरङ्ग। पुँजी बजारलाई आधुनिक र प्रतिस्पर्धी बनाउन सरकारले ऐतिहासिक कदम चालेको छ। अब शेयर बजारमा इन्ट्राडे ट्रेडिङ, सर्ट सेलिङ र डेरिभेटिभ कारोबार चरणबद्ध रूपमा सञ्चालनमा ल्याइनेछ। सूचीकृत कम्पनीको सेयर बिक्रीबाट हुने पुँजीगत लाभ करलाई अब अन्तिम कर मानिने व्यवस्था लागू भएको छ। यसैगरी क्यासिनोतर्फ मिनी क्यासिनोले तिर्दै आएको वार्षिक रोयल्टी 1 करोड 50 लाख रुपैयाँबाट वृद्धि गरी 3 करोड रुपैयाँ पुर्याइएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति पनि शुक्रबारदेखि नै कार्यान्वयनमा आएको छ। यसले बजारमा कर्जा प्रवाह बढाउने र आर्थिक गतिविधि तीव्र पार्ने लक्ष्य राखेको छ। मौद्रिक नीतिका मुख्य लक्ष्यहरू: महँगी नियन्त्रण 5.5% भित्र सीमित राख्ने, निजी क्षेत्रतर्फ कर्जा विस्तार 11% को लक्ष्य, विस्तृत मुद्रा आपूर्ति 14% पुर्याउने लक्ष्य, अन्य सहजता, ब्याजदर कोरिडोरमा स्थिरता, वाणिज्य ब्याङ्कहरूलाई विदेशी सरकारी ऋणपत्रमा लगानीको अनुमति र चेक बाउन्स भई कालो सूचीमा पर्ने व्यवस्थामा सहजीकरण। सरकार तथा राष्ट्र ब्याङ्कका यी नयाँ नीतिहरूले समग्र करदातालाई राहत दिने, उद्योगको लागत घटाउने र शेयर बजार एवं ब्याङ्किङ क्षेत्रलाई चलायमान बनाउने सकारात्मक अपेक्षा गरिएको छ। यद्यपि शिक्षा, स्वास्थ्य, बिजुली र दैनिक प्रयोगका सेवाहरूमा थपिएका नयाँ शुल्कका कारण सर्वसाधारण उपभोक्ताको गोजीमा भने तत्कालै प्रत्यक्ष दबाव पर्ने देखिन्छ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सरकार र मिटर ब्याज पीडित पक्षबीच 9 बुँदे सहमति भएको छ। सरकारसँग सहमति भएसँगै 9 दिनदेखि जारी आन्दोलन समेत स्थगित भएको हो। मिटर ब्याज पीडितहरूले जनकपुरको तृतीया गाछीबाट सुरु भएको पैदल न्याय मार्च 9 दिनपछि प्रधानमन्त्री कार्यालयमा सरकारसँग सहमति जुटेसँगै आन्दोलन स्थगित भएको हो। सरकार र आन्दोलनरत पक्षबीच 9 बुँदे सहमति समेत जुटेको छ। पीडितहरूले गएको असार 25 गतेबाट आन्दोलन थालेका थिए। काठमाडौँ आएको पीडित पक्ष र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव पुष्कर सापकोटा नेतृत्वको सरकारी वार्ता टोलीबीच भएको सघन छलफलले यो सहमति जुटाएको हो। सहमति पत्रमा सरकारी पक्षबाट सचिव सापकोटा र पीडितका तर्फबाट अवधेश कुशवाहाले हस्ताक्षर गरेका छन्। सहमति अनुसार सरकारले मिटर ब्याजलाई आर्थिक अपराध मान्दै यस कुप्रथाको पूर्ण उन्मूलनका लागि आगामी मन्त्री परिषद बैठकमा प्रस्ताव लैजानेछ। यससँगै सम्पूर्ण फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवा पास र बाध्यकारी चेकहरू स्वत अवैध भई खारेज हुने प्रक्रिया अघि बढ्नेछ। गृह मन्त्रालयले आगामी 3 महिनाभित्र विशेष विधेयकको मस्यौदा तयार गरी मिटर ब्याज नियन्त्रण सम्बन्धी ऐन निर्माण गर्ने प्रतिबद्धता जनाएको छ। प्रस्तावित ऐनमा मुद्दा हेर्न छुट्टै न्यायाधिकरणको व्यवस्था, पीडितको सम्पत्ति फिर्ता र उचित क्षतिपूर्तिको सुनिश्चितता गरिनेछ। सहमति बमोजिम अब ओडा कार्यालयमा लेनदेन प्रमाणीकरण गर्दा रकमको वैधानिक स्रोत र ब्याङ्क कारोबारको प्रमाण अनिवार्य गरिएको छ। आपराधिक लाभ वा भ्रष्टाचारको रकम मिटर ब्याजमा लगाउनेहरूमाथि कडा कानुनी कारवाही गरिने र उनीहरूको सम्पत्तिको स्रोत खोजी तथा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ अन्तर्गत छानबिन गरिनेछ। नयाँ कानुनी व्यवस्थामा वास्तविक भन्दा बढी रकमको लिखत बनाउने, ब्याजलाई सावामा जोड्ने, ऋणीलाई भरपाई नदिने, धम्क्याउने, शारीरिक तथा मानसिक शोषण गर्ने र सम्पत्ति हत्याउने कार्यलाई फौजदारी अपराध मानिनेछ। अदालतमा विचाराधीन रहेका मुद्दाहरूको हकमा पीडितको न्यायका लागि कानुनी अडचन भोगाउन सरकारले पहल गर्नेछ। यस्तै पीडितका गुनासो सम्बोधनका लागि केन्द्रमा प्रधानमन्त्री कार्यालयका सचिवको संयोजकत्वमा उच्च स्तरीय समन्वय समिति र छुट्टै डेस्क स्थापना गरिनेछ। जिल्ला स्तरमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा पीडितका 3 प्रतिनिधि सहितको सहजीकरण समिति गठन गरिनेछ। उक्त समितिले 6 महिनाभित्र सबै उजुरीको फर्स्यौट गर्नेछ, जसको अनुगमन प्रमुख जिल्ला अधिकारी नेतृत्वको समितिले गर्ने सहमति भएको छ। साथै पीडितहरूलाई पुनः मिटर ब्याजको चक्रमा पर्न नदिन आगामी वार्षिक बजेटमा आर्थिक सहायता तथा राहत प्याकेज समावेश गर्ने सहमति भएपछि पीडितहरूले आफ्ना सम्पूर्ण आन्दोलनका कार्यक्रम फिर्ता लिएका छन्। न्युजहरू अझै बाँकी नै छन्। अब हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
23औं संस्करणको फिफा विश्वकप सन् 2026 को फाइनल जुलाई 20मा हुँदैछ। स्पेन र अर्जेन्टिना उपाधि भिडन्तमा उत्रिनेछन्, तर प्रतियोगिताभर विशेष नजर भने अर्जेन्टिनी कप्तान लियोनेल मेस्सीमा हुने कुरामा दुई मत छैन। खेल कौशलता र गोलको वर्षाले उनी मुख्य हेडलाइनमा छन्। थप चर्चा गर्दैछन् TV journalist Vinod Bikram Bhandari. Extreme विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
आधुनिक विश्व फुटबलका लेजेन्ड तथा सुपरस्टार लियोनल मेस्सी इतिहासकै सफल फुटबलर बन्ने बाटोमा छन्। जुलाई 20 का दिन स्पेन विरुद्ध फाइनल खेलमा उनी गोल गर्छन् र अर्जेन्टिनाले उपाधि उचाल्छ भने उनी सर्वाधिक सफल खेलाडी बन्नेछन्। अर्जेन्टिनी कप्तान मेस्सीले 23औं संस्करणको विश्वकपमा रेकर्डधारी प्रदर्शन गरिरहेका छन्। आउनुहोस् रेकर्डधारी मेस्सीबारे चर्चा गरौँ। 39 वर्षीय मेस्सी विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने खेलाडी हुन्। उनले विश्वकपमा 21 गोल सङ्ख्या पुर्याएर आफ्नो नाममा रेकर्ड राखेका छन्। स्पेन विरुद्धको फाइनल खेलमा उनलाई अझ गोलको सङ्ख्या बढाउन सक्ने अवसर पनि छ। सो अवसरको मेस्सीले भरपूर फाइदा उठाउने प्रयास गर्नेछन्। विश्वकपमा सर्वाधिक 12 असिस्ट गर्ने मेस्सी इतिहासकै पहिलो खेलाडी हुन्। समग्रमा उनले 33 गोलमा योगदान दिएका छन्। साथै उनी 5 फरक विश्वकपमा असिस्ट गर्ने खेलाडी पनि हुन्। मेस्सीले सन् 2006, 2010, 2014, 2018, 2022मा असिस्ट गरेका छन्। लगातार छैटौँ पटक विश्वकप खेलेका उनी सबैभन्दा धेरै 3000 मिनेट मैदानमा समय बिताउने खेलाडी पनि हुन्। सर्वाधिक प्लेयर अफ the म्याचदेखि कप्तानसम्म सुपरस्टार मेस्सीले सन् 2014 र 2022को विश्वकपमा गोल्डेन बल जितेका छन्। विश्वकपमा सर्वाधिक धेरै प्लेयर अफ the match बन्नुका साथै कप्तानीका रूपमा आफ्नो टिमलाई 3 पटक फाइनलमा पुर्याउने एक्ला खेलाडी पनि हुन्। सन् 2014, 2022 र 2026मा मेस्सीले आफ्नै कप्तानीमा अर्जेन्टिनालाई फाइनलमा पुर्याएका छन्। यस्तै इजिप्ट विरुद्धको खेलमा 39 वर्ष 13 दिनको उमेरमा गोल र असिस्ट दुवै गर्दै उनी विश्वकपमा एउटै खेलमा गोल र असिस्ट गर्ने सबैभन्दा बढी उमेरका खेलाडी पनि हुन्। अल्जेरिया विरुद्ध 38 वर्ष 357 दिनको उमेरमा ह्याट्रिक गर्दै उनले क्रिस्टियानो रोनाल्डोको रेकर्ड तोडेर सबैभन्दा बढी उमेरमा विश्वकपमा ह्याट्रिक गर्ने कीर्तिमान बनाएका छन्। सन् 2026को विश्वकपमा गोल्डेन बल र बुटका लागि मेस्सी सबैभन्दा बलियो दावेदार हुन्। प्रतियोगितामा अहिलेसम्म 8 गोल गर्दै 4 असिस्ट गरेका उनले गोल्डेन बल जित्नेमा कुनै दुई मत छैन। गोल्डेन बुटमा भने फ्रान्सका कप्तान किलियन एम्बापेसँग टक्कर छ। एम्बापेले पनि समान 8 गोल गरेका छन्। गोल्डेन बुटको छिनोफानोका लागि भने केही समय पर्खिनु पर्ने हुन्छ। अर्थात् भनौँ फाइनल खेलले नै यो अवार्डको निर्धारण गर्नेछ। खेल जीवनको उत्तरार्धमा पुगेका मेस्सी विश्वकप ट्रफी सहित विदाई हुन चाहन्छन्। स्पेनी युवा स्टार लामिन यामाल भिलेन बन्ने बाटोमा त हुनेछन्, तर बलियो र अनुभवी अर्जेन्टिनाले ट्रफी उचाल्ने सम्भावना धेरै नै छ। उसो त स्पेन 16 वर्षको उपाधि खडेरी तोड्दै नयाँ इतिहास लेख्न चाहन्छ। जे जस्तो भए पनि आधुनिक विश्व फुटबलमा लियोनल मेस्सीले तोड्नै नसकिने रेकर्ड राखेर जाँदैछन्। यस्तोमा मेस्सीले सन् 2026को विश्वकप ट्रफी उचाल्लान्, यो भने रोचक बनेको छ।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राजदरबार हत्या प्रकरण उछालिएपछि राजनीतिक हलचल। प्रधानमन्त्री बालेन्द्र र राजेन्द्र लिङ्गदेनको भेट अर्थपूर्ण। ओलीको अभिव्यक्तिले बढायो चासो।
अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ राजा हुनु हो।
बागमतीमा मन्त्रालय घटाउने भन्दै 14बाट 8मा सीमित पारिए पनि मन्त्रीको संख्या भने यथावत। सत्ता जोगाउन खोज्दा प्रश्नै प्रश्न, संविधान स्मरण गराउँदै मुख्यमन्त्री।
संविधानले यसमा चाहिँ 110लाई 20%सम्म बनाउन मिल्ने भन्दा 22 जनासम्म बनाउन मिल्ने व्यवस्था रहेको।
झगडिँदै सुकुम्बासी समस्या, जग्गा बाँड्न नसकिने काठमाडौँ महानगरको जिकिरले नयाँ मोड सृजना। समस्या समाधानका लागि संसदीय समितिको सरकारलाई निर्देशन।
के कति काम कारवाही भइरहेको छ सोको विस्तृत लिखित विवरण 7 दिनभित्र समितिलाई उपलब्ध गराउन।
शुभ चिया प्रणालीले बजगाई टी स्टेटको जग्गा विपन्न सर्वसाधारणलाई किस्ताबन्दीमा बेचे पनि दिएन लाल पूर्जा। अन्तिम किस्ता नै बुझ्न नमान्दा पीडित तनावमा, समस्या बल्झिँदै।
दुई किस्ता तिरिसकेको छु। एक किस्ता तिर्दाखेरि चाहिँ पास गरिदिन्छु भनेको थियो, अहिलेसम्म गरिदिएको छैन।
र आधुनिक फुटबलका महान खेलाडी मेस्सी खेल जीवनको निर्णायक मोडमा यामालसँगको संयोगदेखि प्रतिस्पर्धाले रौनकता थपियो। कीर्तिमान रच्ने स्पेनको दाउमा अर्जेन्टिना प्रतिस्पर्धी। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।